एक महिनाभित्र 76 लाख रुपियाँ जम्मा गर्न नसके यी वृद्ध आमाको छोरा जेल जानेछन्, उहाँको श्रीमान जेल जानेछन्।
मेरो दिमाग उतैतिर छ, छोरातिर छ।
उहाँको परिवारमा निकै नै ठुलो सङ्कट आइलागेको छ। छोरा युवराज वैदेशिक रोजगारीका लागि दुबई गएका थिए। यति बेला उनीमाथि 76 लाख ब्लड मनी तोकिएको छ।
छोरालाई हेरिरहन्छु, छोरा छोरा पीडा छ मलाई, धेरै पीडा छ। छोराछोरी छोरो कहिले नेपाल आउँदा र हाँसी खुसी बाँच्न पाए हुन्थ्यो भन्ने लाग्छ। त्यही भएर मेरा छोरालाई ल्याइदिन सबैलाई आग्रह गर्छु, नेपाली दाइ भाइ दिदीबहिनीहरूलाई, जसरी भए नि मेरा छोरालाई नेपाल ल्याइदिनुहोस्। अझ के के हुने हो थाहै छैन। अर्को देश तपाईँको, अर्को देशमा के हुने के हुने। जब नेपाल आउँछ मेरो छोरो त्यतिखेर म लामो सास फेरेर बस्नेछु। मेरो छोरो नेपाल जसरी पनि ल्याइदिनुला भन्ने आग्रह थियो।
यो जुन घटना घट्यो नि, यो घटना ठ्याक्कै यो कसरी घटेको, तपाईँको श्रीमानले केही भन्नुभयो होला नि तपाईँलाई?
कुरा गर्नुहुन्थ्यो। अब जुन घटना नघट्नु पर्ने थियो उहाँको लागि, अब त्यो अचानक अब त्यो काम गर्ने ठाउँमा त्यो मान्छेको अब अचानक मृत्यु भयो। अब उहाँको कारणले पनि होइन, उहाँको जिम्मेवारी सबै पुरा भएको छ त्यहाँ ठाउँमा, उहाँ काम गर्ने ठाउँमा। तर पनि त्यो मान्छे मरिसकेपछि उहाँ त्यो मान्छेको आरोपहरू लगायो कि त्यहाँको सरकारले अहिले बिना कारण बिना गल्ती त्यत्रो सजाय भोग्नु परेको छ उहाँलाई। कति पीडा हुन्छ होला उहाँलाई त्यो कुराले गर्दा के। हामी त अझ आफ्नै देशमा छौँ, आफ्नै परिवारसँग छौँ, उहाँ त एक्लै हुनुहुन्छ त्यो ठाउँमा। त्यत्रो समस्या पर्दाखेरि, त्यत्रो केससँग लड्दाखेरि उहाँ एक्लै हुनुहुन्छ क्या, कति पीडा हुन्छ होला उहाँलाई, कति गाह्रो हुन्छ होला जस्तो लाग्छ।
कुराकानी हुन्छ तपाईँलाई, तपाईँसँग श्रीमानको
कुराकानी गर्नुहुन्छ,
के भन्नुहुन्छ?
भन्नुहुन्थ्यो त्यो त्यस्तो परिसकेपछि भन्नुहुन्थ्यो अब त्यत्रो पैसा छ, अब जे पनि हुनसक्छ, अब जेल सजाय धेरै लामो समय पनि राख्न सक्छ, अब एउटा घर परिवारको एउटा परिवारको जिम्मेवारी बोकेर आएको मान्छे म यहाँ, अब तिमीहरूलाई बच्चा बच्ची सानै छन्, साना छन्, बाबुहरूलाई पढाउनु छ, लेखाउनु छ, उनको भविष्य बनाउनु छ, अझ धेरै बुढा भएका बुबा आमा हुनुहुन्छ उहाँलाई हेर्नु छ भनेर सम्झाउनुहुन्थ्यो। कुराहरू धेरै गर्नुहुन्थ्यो। म रुन्थेँ क्या उहाँले कुरा गर्दाखेरि। त्यो कुरा गर्दाखेरि उहाँको अगाडि म फेरि आँसु झार्दै हुन्थेँ, म आफ्नो मनलाई त्यो बलियो बनाउँथेँ, एकदम रुन मन लाग्थ्यो मलाई। अनि भन्नुहुन्थ्यो अब परिवारको जिम्मेवारीबाट म टाढा हुने भएँ, धेरै समयसम्म म यता अड्यो भने हरायो भने तिमीहरूसँग सम्पर्क विहीन।
युवराजजी हुनुहुन्छ?
हजुर सर नमस्कार।
हजुर नमस्ते। के गर्दै हुनुहुन्छ अहिले त्यहाँ?
म बसिरहेको छु सर कोठामा।
ए, 76 लाख रुपियाँ ब्लड मनी तोकिएको रहेछ।
हजुर,
यो कहिलेसम्म जम्मा गरिसक्नु पर्ने हो?
यो पहिले आएको फैसला हो, त्यतिखेर अब केही पनि बाँकी छैन भन्ने खबर थियो। त्यस हुनाले मसँग त्यो तत्काल पैसा नभएको कारण मैले अपिल राखेको थिएँ।
हजुर
अनि उताबाट पनि अपिल आएको हुँदा मे 21 सम्म फर्किनु पर्ने हो।
हजुर,
मे 21मा यही लागू गर्छ या फेरि बढाएर गर्छ भन्ने कुरा मे 21 पछि थाहा हुने कुरो भयो।
मे 21 भनेपछि त अब एक महिना पनि रहेन होइन त?
हजुर, आज 16 भयो भने एक महिनाभन्दा 35 दिन जति भनौँ न।
एक महिना, यो भनेपछि एक महिनासम्ममा 76 लाख रुपियाँ जम्मा गर्न पर्ने भयो तपाईँलाई,
हजुर,
यदि तपाईँ नेपाल आउने हो भने। नत्र भने तपाईँ यदि 76 लाख रुपियाँ तपाईँ जम्मा गर्न सक्नु भएन भने तपाईँलाई कस्तो किसिमको सजाय हुन्छ त्यहाँ, केही बुझ्नु भएको छ?
अब ठ्याक्कै त थाहा छैन, तर जेलमै हुन्छ होला सर।
जेलमा बस्नुपर्छ?
हजुर,
ए, अहिले चाहिँ तपाईँ जेलमा हुनुहुन्न के तारिकमा हुनुहुन्छ कि कस्तो?
अहिले बाहिर छु। त्यो मुद्दा अहिले लागू नभएका कारण अपिल गरेको हुँदा अनि उताबाट पनि अपिल आएको हुँदा झन् गाह्रो अवस्थामा छ। अब नेपाल नआउँदासम्म म समस्यामा नै छु सर।
ए, यो घटनाबारे अलिकति मलाई ठ्याक्कै जानकारी गराइदिनु न। घटना चाहिँ कसरी घटेको थियो र तपाईँ अहिले यो घटनामा कसरी मुछिनुभयो, कसरी फस्नुभयो?
म चाहिँ पेसाले लाइफ गार्ड हो।
हजुर,
स्विमिङ पुलमा हाम्रो काम भनेको रेस्क्यु गर्ने काम हो,
भन्नु।
रेस्क्यु गर्ने काम हो। र त्यो स्विमिङ पुलमा एकजना एकदम ठुलै मान्छे, पुल गहिरो थिएन, अनि उहाँ आएर केही अर्डर गर्नुभएको थियो ड्रिङ्क्स।
हजुर।
र त्यहाँ मैले अब अरू अन्य कामहरू पनि गर्नु पर्थ्यो, टावलहरू सबै जिमहरू सबै हेर्नु पर्थ्यो। त्यतिखेर उहाँ चाहिँ संयोगवश अनकन्सियस हुनुभयो र मैले देख्न साथ निकालेर आफूले गर्नुपर्ने सबै कामहरू गरेँ। त्यतिखेर अब सबै कुराहरू सकिसक्यो पनि भन्ने कुरा थियो 2-3 महिनापछि।
जस्तो उहाँलाई त्यहाँ के हार्ट एट्याक जस्तो, हार्ट एट्याक भयो कि कस्तो के भयो खास?
पहिले चाहिँ हट्याएको भन्ने कुरा थियो जानकारी, किनकि यो 2023 को कुरो हो। अनि अहिले चाहिँ अब डुबेको भन्ने कुरा आयो। यो पूर्णबाट आइसकेको थिएन हामीले यो गर्दाखेरि।
ए जस स्विमिङ गर्दा गर्दै यो घटना घट्यो होइन त?
स्विमिङ बसिराख्नु भएको थियो। स्विमिङ त्यहाँ उहाँ गहिरो पनि छैन, अब छातीसम्म र आउँछ पानी, छातीभन्दा तल चाहिँ उहाँ धेरै अग्लो मान्छे हो, आइराख्ने मान्छे।
ए छातीसम्म पानी थियो त्यहाँ?
उहाँ चाहिँ पुल चाहिँ 1.4 मिटर हो, उहाँ चाहिँ 1.8 सायद त्यस्तै अग्लो मान्छे हुनुहुन्छ उहाँ।
भनेपछि डुबेर मर्ने चान्स त कम हुन्छ त्यस्तोमा।
होइन, एकदम चान्स कम हुन्छ।
ए
तर त्यतिखेर अन्य कारणले हो, डुबेर होइन भन्ने कुरा थियो।
ए अहिले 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 चाहिँ के डुबेरै मरेको भन्ने गराइयो?
तर अहिले चाहिँ अब भन्ने अब फैसलामा त्यही लेखेको छ।
ए त्यहाँ जस्तो उहाँको त्यो घटना घटिसकेपछि तपाईँ एउटा लाइफ गार्ड बसेको मान्छेले उद्धार गर्ने प्रयास त गर्नुभयो होला नि?
हजुर, उद्धार मैले गरेको।
के के गर्नुभयो उद्धारका लागि?
मैले अब आफूले गर्ने फर्स्ट एड, CPR सबै दिएँ।
ए अस्पतालसम्म पनि पुऱ्याउनु भयो?
फोन गरियो म्यानेजमेन्टलाई, अनि एम्बुलेन्स आयो, एम्बुलेन्सलाई आफ्नो जिम्मेवार दिएँ मैले।
ए तपाईँले जस त्यहाँ गर्नुपर्ने आफ्नो कर्तव्य पुरा गर्नुभएको छ होइन?
हजुर
अब यही कारणले गर्दा अहिले तपाईँ नेपाल आउन पाउनु भएन। अहिले तपाईँ माथि ब्लड मनी 76 लाख रुपियाँ तोकियो।
हजुर।
अब यत्रो 76 लाख रुपियाँ कसरी तिर्ने सोच्नु भएको छ तपाईँले?
अब आफूसँग त्यति धेरै पैसा नभएको, घरको स्थितिलाई अलिकति सुधार गरौँ भनेर यता परदेश आएको। अब त्यति धेरै पैसा नभए।
अब तपाईँको आमा फेरि यति धेरै बिरामी हुनुहुँदो रहेछ, हेर्नु, दिनरात तपाईँको चिन्ता मात्रै गर्ने, मुटुको रोगी, पहिल्यै अलरेडी खुट्टाको रोगी हुनुहुँदो रहेछ।
हजुर हजुर हजुर। आमाको खुट्टाको समस्या विगत लामो समयदेखि छ। अब यताबाट पठाएको पैसा लगभग औषधि खर्चमा नै अब खर्च भइरहेछ। आफूसँग त्यति धेरै पैसा छैन। सबैजना दाजुभाइ दिदीबहिनी नेपाल सरकारसँग सहयोग गरिदिन अनुरोध गर्न चाहन्छु।
तपाईँ त श्रम गरेर जानुभयो होइन त? लिगल्ली नै जानुभयो होइन त?
श्रम गरेर, हजुर, श्रम गरेर आएको।
यस्तो अवस्थामा चाहिँ नेपाल सरकारले कुनै पनि चासो व्यक्त नगर्दो रहेछ। त्यहाँ एम्बेसीहरूमा तपाईँले खबर पुर्याउनु भएको छ?
हजुर, एमबिसीमा खबर गरेको थिएँ पहिला पनि। पहिला फैसला आएपछि खबर गर्नुलाई भन्नुभएको थियो। पछि कल गरेको थिएँ मैले। यति धेरै पीडित परिवारलाई दिने पैसा भएपछि त उठाएर दिनु होला, गाउँपालिकातिर वडातिर खबर गर्नुहोला भन्ने खबर गर्नुभएको थियो।
एम्बेसीले आफ्नो तर्फबाट त्यस्तो केही सहयोग गर्न सक्दैन रे?
पीडित परिवारको लागि हो भने पैसा दिनुपर्छ। अब एमबिसीले त अन्य कारबाहीलाई सहयोग गर्ने हो, अन्य कारबाहीलाई रोक्ने हो। अब पीडित परिवारको लागि त पैसा उठाएर दिनुपर्छ। गाउँतिर भन्नुभएको छ भने, घरमा भन्नुभएको छ भने वडामा गाउँपालिकातिर खबर गर्नु होला भनेर भन्नुभएको थियो।
नेपालमा अवश्य नेपालमै रोजगारी छैन, विदेशमा जाँदा पनि यो अवस्था भोगिरहनु परेको छ हाम्रा नेपाली युवाहरूले।
हजुर
विदेश जाँदा पनि सुख रहेनछ है।
हजुर, एकदम सुख त छैन नि सर, धेरै गाह्रो छ।
अहिले तपाईँ काममा लाग्न पाउनु भएको छैन कि के गरिरहनु भएको छ?
म अहिले क्याम्पमै छु सर। त्यस पहिल्यैदेखि थियो, पहिले त काम चलिरहेको थियो घटना भएको लगभग 18-19 महिनासम्म।
हजुर हजुर।
पछि अहिले एक महिना भयो म उता जुन घटना घटेको थियो त्यो ठाउँमा गएको छैन, म क्याम्पमा छु।
काममा हुनुहुन्छ, काम गरिरहनु भएको छ अहिले पनि?
नै क्याम्पमा, मेरो कम्पनी अलग हो।
ए ए क्याम्पमा हुनुहुन्छ तपाईँ?
बस्नु
ए भने काममा लगेको छैन अहिले कम्पनीले?
हजुर, उता अब अहिले मिल्दैन।
ए अहिले तपाईँ काम नगरिकनै बसिरहनु भएको छ?
हजुर
ए काम गर्न दिएको छैन भनेपछि अहिले खाने बस्ने व्यवस्था कम्पनीले गरिरहेछ कि कसले गरिरहेछ?
हजुर हजुर हजुर
खाना बस्न चाहिँ कम्पनीले नै बेहोरिरहेछ
खाने हजुर
क्याम्पमा?
हजुर
ए अनि कम्पनी यसमा जस्तो एउटा तपाईँ एउटा कामदार हो नि त होइन?
हजुर।
त्यहाँ घटना घटिरहँदा त यसको सबै यो जुन जिम्मेवारी त कम्पनीले निर्वाह गर्नुपर्ने होइन र?
अब हाम्रो यता कन्ट्याक्ट कम्पनी हो, मेरो भिसा लागेको यता अलग, मैले काम गर्ने अलग हो। अनि त्यस पछाडि घटना भए लगत्तै कम्पनीलाई पनि थाहा भएको कुरा हो। घटना भएकै दिन मेरो सबै आवत जावत बन्द छ र पछि पनि मैले जानकारी दिएको, तर लगातार नियमित हामी खोल्ने प्रयासमा गयौँ। घटना सकिसक्यो भन्ने कुरा थियो होटलबाट, अनि अब खुलिहाल्छ होला, अब केही हुँदैन भन्ने कुरा थियो। तर अहिले फैसलामा 2 लाख ग्राम, 1 महिना जेल र डिपोर्ट आएको। त्यस पछाडि फेरि मैले सोधेको थिएँ उता, अनि त्यस्तो केही छैन भन्ने कुरा जानकारी आइसकेपछि कम्पनीलाई भन्ने कुराको कम्पनीबाट भनेको अब तत्काल पहिले अपिल गरेर आइज भन्ने कुरा भयो। अपिल गरेर आइयो, अनि अहिले उताबाट फेरि अपिल आएको हुँदाखेरि झन् समस्या भयो। मे 21 त्यही भएर मे 21सम्म यही पुरानो पहिलेको फैसला लागू गर्छ या बढाएर गर्छ, के गर्छ भन्ने कुरा मे 21मा थाहा हुने भयो। मे 21सम्म पर्खिनु पर्ने भयो।
अब यो कठिन अवस्थामा धेरै कुराहरूको यो दिमागमा धेरै कुराहरू खेल्ने, धेरै कुराहरू खेलाउने, अब यो आफ्नो घर परिवारको बारेमा सोच्ने, आमा श्रीमती केटाकेटीको बारेमा सोच्ने गर्नुहुन्छ होला। राम्रोसँग अब यति बेला अब म के भन्न चाहन्छु भने तपाईँ चाहिँ अलिकति हिम्मत गरेर राम्रोसँग बस्नु। अब हामी पनि अब यहाँनिर आएका छौँ, केही भइहाल्छ कि है, तपाईँको उद्धारका लागि, तपाईँलाई नेपाल झिकाउनुको लागि केही भइहाल्छ कि, हामी पनि प्रयास गरिरहेछौँ है।
हजुर
धेरै पिर चिन्ता नलिनु मनमा।
हस्
हुन्छ, आफू चाहिँ राम्रोसँग बस्नु है।
हस्
हुन्छ, हस्।
के भन्न चाहनुहुन्छ?
अब यो अन्तिममा चाहिँ केही भन्न चाहनुहुन्छ? मैले यो भिडियो सामाजिक सञ्जालमा पनि राख्छु, तपाईँको तर्फबाट केही छ भन्नुपर्ने?
हस्।